सर्वप्रथम नमस्कार भन्न चाहन्छु। म विपेन्द्र रामुदामु, प्राय सबैले मलाई विपिन भनेर चिन्नुहुन्छ। मेरो जन्म स्थान काठमाडौँ जिल्ला। 2032 साल असोज 29 गते ईश्वरलाल रामुदामु र माता सिरु रामुदामुको कोखबाट मेरो जन्म भयो काठमाडौँमा। जन्म पश्चात करिबन 5 वर्ष 6 वर्षको उमेरमा, मलाई त्यति धेरै लामो याद त छैन, एकदम सानो बाल्यकाल अवस्थामै बुवाहरू चितवन सर्नुभयो र हामी पनि बुवा र आमासँगै 36-37 सालमा चाहिँ हामी चितवन सराई हुने काम भयो, चितवनमा बसोबास गर्ने काम भयो र हाम्रो बाल्यकाल चितवनमै हुर्क्यौँ, हामी चितवनमै पढ्यौँ। हाम्रो परिवारमा दाजु हुनुहुन्छ मेरो, मभन्दा माथि, तल मभन्दा सानो भाइ हुनुहुन्छ। हामी 3 दाजुभाइ र 2टा बहिनीहरू गरेर 5जना सदस्यमा मेरो 2टा मम्मी हुनुहुन्छ, सिरु रामुदामु र निरु रामुदामु। हामी सहपरिवार चितवन, त्यसपछि चितवनमै बसोबास हाम्रो भयो र पुस्तैनी पेसा हाम्रो सुनचाँदीको पेसा हामीले चितवनमै बुवाले 2033 सालमा स्थापना गर्नुभयो र हामी 36-37 सालमा चितवन माइग्रेट भइसके पश्चात हाम्रो बसोबास त्यहीँ रह्यो र हाम्रो बाल्य अवस्था, स्कुली अवस्था हुँदै क्याम्पसको अवस्था पनि त्यति बेला हाम्रो बिबिए भन्ने थियो, ब्याचलर। हामीले चाहिँ त्यहीँ बालकुमारी कलेजमा चाहिँ हामीले आफ्नो अध्ययन शुभारम्भ गऱ्यौँ र मैले ब्याचलरसम्म पढेको छु। यो हाम्रो पुस्तैनी पेसालाई मैले बुवासँग सोध्ने क्रममा हाम्रो बाजेहरूले दरबारमा काम गर्नुहुन्थ्यो भनेर बुवाले भन्नुहुन्छ। अनि त्यस्तै म आफै स्वयंले चाहिँ 2045 सालमा, मैले 2048 सालमा एसएलसी दिएको हो। 2045 सालमा मैले बुवालाई खाना लिएर जाने क्रममा, आफ्नो पेसा सञ्चालन गर्ने क्रममा, अब हाम्रो मेन पावरको कमीको कारणले बुवालाई खाना लिएर जान्थेँ पसलमा। अनि 45 सालदेखि चाहिँ बुवालाई खाना लिएर जाने क्रममा चाहिँ पसलको बारेमा अलिक जिज्ञासा पनि रह्यो र बिस्तारै बिस्तारै पसलमा पनि म संलग्न हुँदै गएँ र 2048 सालमा मैले एसएलसी दिइसके पश्चात चाहिँ म ढुक्कसँगै पसल र व्यवसायमै चाहिँ तल्लीन भएर लागेँ। यसरी नै एवं रीत अहिलेसम्म म लागिरहेको छु। अहिले 2079 साल आइसक्दाखेरि जीवनको 30औँ वर्षको अनुभव चाहिँ मैले यसमा चाहिँ बिताइसकेको छु। चितवनमा हामी व्यवसाय सञ्चालन गर्ने क्रममा हाम्रा अग्रजहरूले व्यवसायी एकताको लागि भनेर 2044 सालमा सङ्गठनको स्थापना गर्नुभयो। 2044 सालमा सङ्गठनको स्थापना गरिसकेपछि खड्कलाल विश्वकर्मा, त्यसपछि आएर ज्ञानेन्द्रमान साके, त्यसपछि चित्रबहादुर खाती हुँदै गर्दाखेरि चित्रकला खाती पश्चात त्यसपछि युवा जेनेरेसनमा यो पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने भावनाले समग्र व्यवसायहरूले अर्जुन रसाइलीलाई त्यति बेलाको अध्यक्ष र मलाई वरिष्ठ उपाध्यक्षमा चाहिँ हामीलाई 81 प्रवेश गराउनु भयो सङ्घमा र हामीले त्यस पश्चात निरन्तर रूपमा त्यहाँबाट चाहिँ यो पेसाभित्र रहेका समग्र समस्याहरूलाई उजागर गर्दै सङ्गठनित रूपमा हाम्रो प्रवेश सँगसँगै हामीले आफ्नो जिम्मेवारी अनुसार काम गर्दै गयौँ। विगतको दिनमा पनि यो संस्थाको काम र कर्तव्यलाई हेर्दाखेरि व्यवसायिक एकतालाई बाँध्ने, व्यवसायका समस्याहरूलाई राज्य समक्ष राखेर राज्य समक्ष उजागर गरेर व्यवसायहरूको समस्या समाधान गर्दै अगाडि बढ्ने थियो भने नयाँ पुस्ता, नयाँ युवा जेनेरेसन आइसके पश्चात पनि यही विषयमा हामी अलि युवा जेनेरेसन आइसके पश्चात अझ त्यसलाई अलिकति सङ्गठनित रूपमा व्यवस्थित तरिकाले हिजो जुन हाम्रो संस्थाको आफ्नो भवन नहुँदाखेरि हाम्रो सङ्गठनहरू कसैको घरमा कसैको झोलामा राखेर चलाउनु पर्ने परिस्थिति थियो। यद्यपि चितवनमा 2051 सालमा विश्वकर्मा सेवा समिति संस्था दर्ता आधिकारिक रूपमा नेपाल सरकारको सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेको अवस्था थियो। त्यसैको परिसरमा हाम्रा अग्रजहरूले त्यहाँ अफिस व्यवस्थापन गरेर सञ्चालन गर्नुभएको थियो। त्यसै अनुरूप सञ्चालन गर्ने क्रममा विश्वकर्मा सेवा समितिको एउटा छेउमा कार्यालय थियो र यतापट्टि नेपाल सुनचाँदी व्यवसाय सङ्घको कार्यालय थियो। अनि यति धेरै व्यवसायी र हामी महँगो धातुको कारोबार गर्ने संस्थाको आफ्नै एउटा भवन पनि हुनुपर्छ भन्ने हिसाबले पनि हामी आफै लाग्यौँ र हामीले आफैले जग्गा किनेर संस्थाको भवन बनाएर हामीले सबै कामहरू संस्थाभित्र राखेर व्यवस्थित तरिकाले, पारदर्शी तरिकाले सबै कुराहरूलाई लिपिबद्ध राखेर संस्था, किनभने संस्था मान्छे मरेर जान्छ तर संस्था मर्दैन र हिजोको दिनमा के के भएको थियो, कस्ता कस्ताहरू घटनाहरूमा हामी जुध्यौँ, लाग्यौँ र कस्ता कस्ता समस्याहरू समाधान गऱ्यौँ, त्यो सबै कुराहरू लिपिबद्ध गरेर राख्नुपर्छ संस्थामा भनेर हामीले सबै कुराहरूलाई पारदर्शी तरिकाले लिपिबद्ध गरेर राख्ने कामहरू संस्थामा भएको छ र त्यही अनुरूप संस्था अगाडि बढिरहेको छ। अहिले हालको दिनमा म सुनचाँदी पेसाकै नेतृत्व रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तृतीय उपाध्यक्षको रूपमा बसेर काम गरिरहेको छु र मेरो व्यक्तिगत जीवनलाई हेर्नुपर्दा म नेपाली काङ्ग्रेसमा आबद्ध भएर महाधिवेशन प्रतिनिधि र दलित सङ्घको केन्द्रीय सदस्यको भूमिकामा रहेर राजनीतिक रूपमा रहेर समाजसेवाको काम पनि गरिरहेको छु। र विश्वकर्मा बचत तथा ऋण संस्था लिमिटेड भन्ने एउटा हामी सबैजनाको आर्थिक कारोबार गर्ने संस्था छ। त्यो संस्थाको पनि म अहिले अध्यक्षको रूपमा कारोबार गरिरहेको छु र चितवन जिल्लामा विश्वकर्मा सेवा समिति एउटा विश्वकर्माहरूको सबै विश्वकर्माहरूको एउटा चाहिँ छाता सङ्गठन, भलाकुसारी गर्ने ठाउँको रूपमा हामीले विश्वकर्मा सेवा समितिलाई हिजोको दिनदेखि स्थापना गरेर आइरहेको छु। त्यसको पनि अहिले म नेतृत्वमा बसेर काम गरिरहेको छु। अनि व्यवसायमा सबैभन्दा महत्त्वपूर्ण चाहिने विषय भनेकै धैर्यता र मेहनती हो। इमान्दारीसहित आफ्नो काम धैर्यता राखेर गर्नुपर्छ, त्यो नै व्यावसायिक सफलताको महत्त्वपूर्ण राज हो मलाई जस्तो लाग्छ। विगतको दिनहरूमा हाम्रो 2033 सालमा पसल स्थापना गरेदेखि आजसम्म हामीले हाम्रो पसलबाट तिनवटा कुरामा ध्यान दिएछौँ। हामीले व्यवसायिककोबाट उत्पादन हुने गरगहनाको विषयमा शुद्धता, व्यावसायिक व्यवहारमा ल्याउने, व्यवसाय र ग्राहक हाम्रो आम उपभोक्ता बिचमा एउटा समुद्र सम्बन्ध होइन, त्यसपछि हामीले उत्पादन गर्ने गरगहना, आकर्षक गरगहना, चलन चल्तीको गरगहना र बजारमा के चलेछ, अहिले कस्तो किसिमको गरगहनाहरू चलेछ, यो तिनवटा विषयलाई हामीले मध्यनजर गरेर अहिले हामीले काम गरिरहेका छौँ। त्यो नै हाम्रो चाहिँ कुनै पनि पेसाको चाहिँ धर्म हो र पेसाले अगाडि बढ्ने चाहिँ मार्गदर्शन हो जस्तो मलाई लाग्छ। त्यसैमा निरन्तर मध्यनजर गर्दा हामी अहिले लागि परेका छौँ। सबैभन्दा ठुलो कुरा समाजमा हामी जन्मिसके पश्चात हामीले हाम्रो समुदायप्रति वफादार रहेर मानव जीवनको एकले अर्कालाई गर्नु सहयोग नै उत्कृष्ट रहेको जस्तो मलाई लाग्छ र मानव सेवा नै सबभन्दा ठुलो धर्म हो र हामीले हाम्रो समुदायभित्र रहेका आर्थिक अवस्थामा कमजोर रहेका, शैक्षिक अवस्थामा कमजोर रहेका र अन्य विविध कुराहरूमा गाह्रो परिस्थितिबाट गुज्रेका मान्छेहरूलाई सहयोग गर्न सक्नु नै जीवनको सार्थक हो जस्तो भन्ने कुरा, जीवनको चाहिँ सार्थक हो भन्ने चाहिँ मेरो मनमा लागेको छ र त्यसैलाई निरन्तर गर्दै अगाडि बढ्ने मैले सोच बनाएर अगाडि बढिरहेको छु।